अन्तरिम संविधान जारी हुनुअघि नै मधेससँग धोखा हुन्छ भनेर फोरम नेपाल लगायतका मधेससँग सम्बन्धित सङ्घ संस्थाले अनुमान गरिसकेका थिए। काङ्ग्रेस, एमाले र माओवादीले मधेससँग बेइमानी र प्रपञ्च गर्छ, त्यसका मतियार केही अवसरवादी मधेसी नेताहरू पनि बन्न सक्छ। त्यसको विरोध फलस्वरूप पहिलादेखि नै नेताहरू तयारीमा लागिसकेका थिए। आन्दोलन तयारीका लागि ठाउँ ठाउँमा प्रशिक्षण तथा गोष्ठी हुन थालिसकेको थियो। फोरम नेपालका युवा फोरम, विद्यार्थी फ्रन्ट, महिला फोरम लगायतका भातृ सङ्घ सङ्गठन सक्रिय भएर लागिसकेका थिए। जताततै फोरम नेपालका पर्चा पम्पलेटहरू बाँड्न थालिसकेका थिए। पहिचान सहितको संघीयता, प्रादेशिक स्वायत्तता र आत्मनिर्णयको अधिकार सहितको संघीय लोकतान्त्रिक संविधान नआए माघ 2 गते माइतीघर मण्डेलामा अन्तरिम संविधान जलाउने घोषणा फोरम नेपालले 2063 पुस महिना नै गरिसकेको थियो। माघ 1 गते अन्तरिम संविधान घोषणा भयो। त्यसमा संघीयता र स्वायत्तता कहीँ कतै उल्लेख गरेको देखिएन। त्यसको भोलिपल्टै फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा माइतीघर मण्डेलामा अन्तरिम संविधान जलाइयो। सो कार्यक्रममा फोरम नेपालका कार्यकर्तासँगै अन्य पार्टी तथा सङ्घ सङ्गठन पनि आबद्ध थिए। अन्तरिम संविधान जलाएपछि उपेन्द्र यादव लगायत 28 जनालाई प्रहरीले गिरफ्तार गरेका थिए। अन्तरिम संविधान जलाएको कसुरमा मुलुकी ऐन अदालती बन्दोबस्त 121 अनुसार थुनुमा पुर्जी दियो। मधेसी भएकै कारणले त्यहाँ उनीहरूमाथि सार्वजनिक मुद्दा चलाउने तयारी हुन थालिसकेको थियो। अध्यक्ष यादवलाई प्रहरीले गिरफ्तार गरेको भन्दै फोरम नेपाल मधेसका जिल्लाहरूमा आन्दोलनका कार्यक्रम घोषणा गर्यो। अध्यक्ष यादव लगायत अन्य नेताहरूको रिहाईको माग गर्दै फोरम नेपालले माघ 3 गतेदेखि 5 गतेसम्म सम्पूर्ण मधेस बन्द गर्ने आह्वान गरेको थियो। यता राजधानीमा संविधान जलाउँदा गिरफ्तार भएकाहरूलाई रिहा गर्न विभिन्न सङ्घ सङ्गठनले जोरदार रूपमा माग गर्न थाले। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई ज्ञापन पत्र बुझाए पनि कुनै सुनवाई भएन। मधेस पुरै ठप्प भयो। माघ 5 गते फोरमका कार्यकर्ताले माओवादी चढेको गाडीलाई लाहानमा रोक्दा प्रदर्शनकारीमाथि गोली चलाउँदा विद्यार्थी रमेश महतो गोली लागि मृत्यु भयो। महतोको हत्या विरोधमा जताततै झन आक्रोश उत्पन्न भयो। माओवादी चढेको गाडी तोडफोड गर्नुका साथै आगजानी समेत भयो। हेर्दा हेर्दै पुरै मधेस आगो बल्न थाल्यो र त्यो विकराल रूप लियो। महतोको हत्याको विरोधमा राजधानीमा पनि शोकसभाहरू भएको थियो। काठमाडौँ लगायत मधेसमा निस्केका र्यालीमाथि प्रहरीले अन्धाधुन गोली प्रहार गर्दा धेरैजनाको मृत्यु र धेरैजना घाइते पनि भएको थियो। त्यसपछि आन्दोलन अझै झन चर्किँदै गयो। आन्दोलन चर्किँदै गएपछि माघ 19 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले फोरम नेपाललाई वार्ताका लागि आह्वान गरे, तर फोरम नेपालले वार्तामा बस्न अस्वीकार गर्यो। कारण थियो तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सुटौलाको राजीनामा। गृहमन्त्री सुटौलाले राजीनामा नदिएसम्म वार्तामा नबस्ने अडानले आन्दोलन झन सशक्त बन्यो। प्रहरीको दमन पनि अति नै बढ्यो। प्रहरीको दमन पनि बढ्दै गयो। सिराहामा सुरुकै दिन कर्फ्यू लगाइयो भने अन्य जिल्लामा बिस्तारै कर्फ्यू लगाउन थाल्यो। माघ 14 गते नेकपा माओवादी सहित 7 दलले एक कार्यक्रम गरी मधेस आन्दोलन प्रतिगमनको हातमा गइरहेको आरोप लगाउँदै मधेसको समस्यालाई लिएर आन्दोलन गर्ने चेतावनी दिए। साथै मधेसी सांसदहरूले पनि संविधान संशोधनको माग राख्दै प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सोही दिन ज्ञापन पत्र पनि बुझाइयो। त्यतिबेला दर्जनौं मधेसी युवाहरू प्रहरीको गोलीबाट मृत्यु भइसकेका थिए। त्यसबेला तत्कालीन नेपाल सद्भावना पार्टीका नेता हृदय त्रिपाठी र काङ्ग्रेस तत्कालीन नेता मोहन ठाकुर सरकारमा सहभागी थिए। हृदय त्रिपाठी र काङ्ग्रेसका तत्कालीन नेता मोहन ठाकुर सरकारमा सहभागी थिए। त्यतिबेला सरकारमा सहभागी भएका मोहन ठाकुरले खोइ कसको दबावमा मधेस आन्दोलनलाई पानीको फोका भनेर टिप्पणी गरेका थिए।
चारैतिरबाट यी दुई नेताको विरोध हुन थालेपछि माघ 15 गते त्रिपाठीले मन्त्री पदबाट राजीनामा दिएका थिए। मधेस आन्दोलनले चर्को रूप लिएपछि माघ 16 गते भारतले पनि आफ्नो सीमा सुरक्षालाई काडा पार्ने निर्देशन दियो। माघ 17 गते तत्कालीन प्रधानमन्त्री कोइरालाले देशवासीको नाममा सम्बोधन गर्न बाध्य भए। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र थप्ने, नयाँ संविधानमा सबै जात जाति वर्ग क्षेत्रका जनताको प्रतिनिधित्व हुने भन्दै बन्दका कार्यक्रम फिर्ता लिन फोरम नेपाललाई आग्रह गरे। प्रधानमन्त्रीको सम्बोधन मधेसको माग पूरा नभएको भन्दै आन्दोलन जारी राख्ने फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले कार्यकर्तालाई निर्देशन दिएका थिए। आन्दोलन चर्किँदै गएपछि प्रहरीको दमन झन अझै बढ्दै गयो। त्यस क्रममा पनि थुप्रै मधेसी युवाले शहादत प्राप्त गरेका थिए। माघ 23 गते तत्कालीन सरकारले फोरम नेपाललाई पत्र मार्फत वार्तामा आउन आग्रह गर्यो। आन्दोलनको क्रममा 8 दलको बैठक पटक पटक बस्यो तर निष्कर्षमा पुग्न सकेन। माघ 24 गते प्रधानमन्त्री कोइरालाले देशवासीको नाममा अर्को सम्बोधन गरेपछि माघ 25 गते फोरम नेपालले 10 दिनका लागि आन्दोलन स्थगित गरेका थिए। त्यति बेला मधेसमा 42 जना भन्दा बढीले ज्यान गुमाइसकेका थिए र शहादत प्राप्त गरिसकेका थिए। 10 दिनभित्र राज्यले आन्दोलनप्रति कुनै वास्ता नगरेपछि फोरम नेपालले पुनः आम हडताल घोषणा गर्यो। फोरम नेपालसँग वार्ताका लागि मोहन ठाकुरको संयोजकत्वमा 3 सदस्यीय सरकारी वार्ता समिति गठन भयो। ठाकुरलाई वार्ता समितिका संयोजक त बनाए पनि निर्णय गर्ने अधिकार दिएका थिएन। त्यही कारणले फोरम नेपालले अधिकारविहीन समितिका संयोजकसँग वार्ता नगर्ने भनेका थियो। त्यस लगत्तै काङ्ग्रेस नेता रामचन्द्र पौडेलको संयोजकत्वमा अधिकार सम्पन्न वार्ता समिति गठन भयो। जेठ 18 गतेदेखि विभिन्न 6 चरणमा वार्ता भयो र अन्त्यमा 2064 भदौ 13 गते सरकारले फोरम नेपाल बीच 22 बुँदे सम्झौता भयो। आन्दोलनमा शहादत प्राप्त गरेकालाई शहीद घोषणा गर्ने, घाइतेलाई उपचार गर्ने खर्च बेहोर्ने, फोरम नेपालका कार्यकर्तामा लगाइएको झुटो मुद्दा खारिज गर्ने, राज्यको हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गराउने, राज्य पुनर्संरचना सम्बन्धी आयोग गठन गर्ने, स्वायत्त मधेस प्रदेशको निर्माण गर्ने लगायतको बुँदामा सहमति भयो। त्यो सहमतिसँगै फोरम नेपालका अध्यक्ष यादवले संविधान सभाको चुनावमा भाग लिने प्रतिबद्धता जाहेर गरेर आन्दोलन फिर्ता लियो। यता 22 बुँदे सम्झौता मधेसका लागि धोका हो भन्दै रामकुमार शर्मा, भाग्यनाथ गुप्ता, जितेन्द्र सोनाल, किशोर विश्वासले सम्झौता विरुद्ध गर्ने निहुमा मधेसी विरोध शक्तिको इसारामा फोरम नेपालबाट अलग भए। मधेसी जनअधिकार फोरम मधेस गठन गरी उनीहरूले पनि आन्दोलन सुरु गरेका थिए। 22 बुँदे मागको सम्बोधन नभएपछि फोरम नेपाल पुनः आन्दोलन गर्ने तयारीमा लाग्यो। दोस्रो मधेस आन्दोलनका तयारी स्वरूप सद्भावना पार्टी फोरम नेपाल बीच लोकतान्त्रिक मधेसी मोर्चा गठन भयो। पछि काङ्ग्रेसबाट विद्रोह गरी निस्केका मोहन ठाकुरको नेतृत्वमा तराई मधेस लोकतान्त्रिक पार्टी गठन भएको थियो। तमलोपालाई पनि सो मोर्चामा सहभागी गराउँदै मोर्चाको नाम संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा राखियो। सोही मोर्चाको माध्यमबाट 2065 फागुनको पहिलो सप्ताहमा पुनः आन्दोलन सुरु भयो। आन्दोलनले तत्कालै गरियो। पहिलो मधेस आन्दोलन स्थगित भए पनि फोरम नेपालले मधेसका जिल्लामा कुनै न कुनै रूपमा त्यसलाई जीवितै राखेको थियो। दोस्रो मधेस आन्दोलनमाथि पनि सरकारले चरम दमन गर्यो। सो क्रममा 10 जना शहादत प्राप्त गरेका थिए। त्यसपछि बालुवाटारमा मोर्चा र सरकारबीच 2065 फागुन 16 गते वार्ता भयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग सहमति गरी प्रचण्ड माधव कुमार नेपाल उपस्थितिमा 8 बुँदे सम्झौता भएको थियो। सो वार्तापछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिई संविधान सभाको चुनावमा भाग लिने सहमति भयो। सहमति अनुसार तिनै मधेसवादी दल संविधान सभामा भाग लिए। निर्वाचनको बेला विजय कुमार गच्छेदार, शरद सिंह भण्डारी लगायत थुप्रै नेताहरू फोरममा प्रवेश गरेका थिए। संविधान सभामा भाग लिएपछि फोरम नेपाल चौथो शक्तिको रूपमा संविधान सभामा 52 सिट हात पारेको थियो भने तमलोपा पाँचौं शक्तिको रूपमा 20 सिट जितेको थियो। राजेन महतो नेतृत्वको सद्भावना पार्टी दशौं शक्तिको रूपमा आएको 9 सिट जितेर। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठन भएको सरकारमा तीनटै दल सहभागी भएको थियो। सरकार 9 महिनासम्म मात्रै चल्यो। रुक्माङ्गद कटुवाल घटना हुँदा प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि सरकार ढलेको थियो। त्यसपछि माधव नेपालको नेतृत्वमा सरकार गठन हुँदा फोरम नेपाल विभाजन भएको थियो। विजय कुमार गच्छेदार नेपाललाई विभाजन गरेर माधव कुमार नेपाल नेतृत्वको सरकारमा सहभागी भएको थियो। सो सरकारमा तत्कालीन तमलोपा र सद्भावना पार्टी पनि सहभागी भएको थियो। सो सरकारमा सहभागी भएपछि तमलोपा विभाजन भएको थियो। महेन्द्र राय यादव तमलोपाबाट अलग भई तराई मधेस लोकतान्त्रिक पार्टी नेपाल गठन गरेका थिए। माधव नेपाल नेतृत्वको सरकार पनि धेरै दिन चल्न सकेन। एमालेकै झलनाथ खनालको नेतृत्वमा अर्को सरकार गठन भयो। त्यसमा फोरम नेपाल बाहेक अरू कुनै दल सहभागी भएका थिएन। को सरकार पनि लामो समय चल्न सकेन। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सरकार गठन भयो। भट्टराईको नेतृत्वमा सरकार गठन हुने बेलासम्म फोरम नेपाल र सद्भावना पार्टी तीन टुक्रा भइसकेको थियो। भट्टराई नेतृत्वको सरकारमा फोरम नेपाल बाहेक मधेसका सबै दल सहभागी भएका थिए। सरकारमा यति सङ्ख्यामा मधेसी मन्त्रीहरू सहभागी भएको इतिहास पहिलो पटक थियो। प्रधानमन्त्री र अर्थ मन्त्रालय बाहेक अन्य सबै मुख्य मन्त्रालयमा मधेसी दलकै कब्जा थियो। सरकारमा सहभागी भएपछि उनीहरूले संविधान निर्माणमा मधेसको अधिकार समावेश गराउने दबाब दिइरहेकै थिए। सरकारमाथि दबाब बनाउनका लागि सानातिना दबाबमूलक कार्यक्रमहरू पनि गरिरहेकै थिए। संविधान निर्माण नहुँदा संविधान सभा विघटन भयो। संविधान निर्माण नहुँदै संविधान सभा विघटन भयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन भयो। गणतन्त्र स्थापना भएपछि त्यो नै पहिलो निर्दलीय सरकार थियो। निर्दलीय सरकार भए पनि दलले त्यहाँ मन्त्रालय भागभन्डा गरेको थियो। त्यसमा मधेसवादी दलले पनि मन्त्रालयको भाग पाएको थियो। निर्दलीय सरकारमा भए पनि दलले त्यहाँ पनि मन्त्रालय भागभन्डा गरेको थियो। त्यसमा पनि मधेसवादी दलले पनि मन्त्रालयको भाग पाएका थिए। 2070मा दोस्रो संविधान सभा हुँदा विभिन्न टुक्रामा विभाजित मधेसवादी दलहरूले भाग लिएका थिए। त्यसमध्ये 8वटा दल मात्रै संविधान सभामा भाग लिन पाए। प्रत्यक्षमा 5वटा दल चुनाव जिते भने समानुपातीबाट 3वटा दल आए। 8वटा मधेसी दलले जम्मा 49वटा सिट मात्रै ल्याएको थियो। यद्यपि पार्टी विभाजन गरेर चुनाव लडे पनि विजय कुमार गच्छेदारको तत्कालीन पार्टी मधेस जनअधिकार फोरम नेपाल लोकतान्त्रिकले 14 सिट ल्याएको थियो भने तमलोपाले 11, फोरम नेपालले 10, सद्भावना पार्टीले 6, तराई मधेस सद्भावना पार्टीले 3, राष्ट्रिय मधेस समाजवादी पार्टी 3, फोरम गणतान्त्रिक र सङ्घीय सद्भावना पार्टीले एक एक सिट ल्याई जितेको एक एक सिट ल्याएका थिए। यसरी सिट आएपछि बल्ल मधेसवादी दलको छेद खुल्यो। टुक्रा टुक्रा भएर चुनावमा भाग लिएको र सरकारमा सहभागी भइरहेको कारणले जनताले पत्याएन भनी मधेसवादी दलको निष्कर्ष निस्कियो। 2070 पछि पनि पटक पटक सरकार निर्माण भयो, तर गच्छेदारको पार्टी बाहेक अरू कुनै पनि मधेसी दल सरकारमा सहभागी भएन। उनीहरू आन्दोलन केन्द्रित भए। चुनाव हारेका माओवादी र मधेसवादी दल एक ठाउँमा आएर साना साना दल मिलाएर 33 दलीय गठबन्धन बनायो। सोही गठबन्धनको आधारमा आन्दोलन सुरुवात गर्यो। तर यति भइसक्दा पनि मधेसवादी दलमा एक अर्कासँग सम्बन्ध राम्रो थिएन। प्रचण्डले नेतृत्व गरेको गठबन्धनमा मधेसी नेताहरू सहभागी भए पनि आफ्नै छुट्टै मोर्चा बनाउन उनीहरू तयार भएका थिएन। अझै पनि एक अर्कालाई स्वीकार गर्ने अवस्था देखिएन। पछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउने कुरा भयो। मधेसवादी दल हतार हतारमा मधेसी मोर्चालाई बिउत्याएका थिए। त्यसमा पनि सबै दल सहभागी थिएनन्। उपेन्द्र यादव, मोहन ठाकुर, महेन्द्र यादव र राजेन्द्र महतोको एउटा मोर्चा थियो भने अर्को भने अनिल झा, राजकिशोर यादव, शरद सिंह भण्डारी, विजय कुमार गच्छेदार मोर्चा बाहिर नै थिए। उनीहरूले पनि मोर्चा बनाउने प्रयास नगरेको होइनन्, तर चाहिँ त्यो सफल भएका थिएन। संविधान निर्माण प्रक्रिया सुरु भइसकेको थियो। मधेसवादी दल सरकारमाथि दबाब भएको थियो। विभिन्न खालको सांकेतिक आन्दोलनहरू गरिसकेका थिए। कहिले गठबन्धनबाट त कहिले मधेसी मोर्चाको तर्फबाट आन्दोलन भइरहेको थियो, तर उनीहरूसँग सरकारले वार्ता मात्रै गरिरहेको थियो। वार्ता कहिले टुङ्गो लागेन। 2072 जेठ 25 गते देशको राजनीतिमा टर्निङ पोइन्ट आयो। गच्छेदारको पार्टी र प्रमुख 3 राजनीतिक दल गरी 4 दलबीच 16 बुँदे सम्झौता भयो। त्यही सम्झौताले संविधान निर्माणलाई सुनिश्चित गर्यो। मधेसी मोर्चामा रहेका गच्छेदार प्रमुख 3 दलसँग मिलेर संविधान निर्माणका लागि पहल गर्ने सहमति पत्रमा हस्ताक्षर गरेपछि अन्य मधेसवादी दल आक्रोशित भए र आन्दोलनलाई चर्काउने निष्कर्ष निकालेका थिए। 4 दलले सम्झौतापछि संविधान निर्माणको कार्यमा रफ्तार लियो। संविधान निर्माणको कार्यमा रफ्तार लिएको थियो। गच्छेदार बाहेक सबै मधेसी दल मिलेर आन्दोलनको कार्यक्रम घोषणा गर्यो। सबै मधेसी दल केही जनजातिको दललाई मिलाएर लोकतान्त्रिक गठबन्धन बनाएको थियो। मधेसी मोर्चा पनि थियो, तर त्यसमा अरू सबै दल अटाएका थिएन। मधेस आन्दोलन यसरी चर्कियो कि नाका अवरोधको अवस्थासम्म आयो। मधेसवादी दल नेपाल भारतको सीमामा गएर धरना बसेपछि भारतबाट माल सामान आउन सकेका थिएनन्, तर भारतले नै नाकाबन्दी लगाएको सरकार र आम जनताको बुझाइ रहे पनि मधेसवादी दलले हामीले नाकाबन्दी गरेको भनिरहेका थिए। टिकापुर घटना लगायत बेथरी, भारद जस्ता घटना त्यसै बेला भएको थियो। लगातार 6 महिनासम्म त्यो आन्दोलन चल्यो। 50 जना भन्दा बढी शहादत प्राप्त गरे, थुप्रै जनधनको क्षति भयो, तर सरकारले कुनै सुनवाई गरेन। 2072 साल असोज 3 गते काठमाडौँको बानेश्वरमा संविधान जारी भइरहँदा मधेस आन्दोलनमा मान्छेहरू मरिरहेका थिए। पहाडमा दीपावली मनाइरहँदा मधेसमा ब्ल्याक आउट गरिरहेका थिए। संविधान जारी भइसकेपछि मधेसवादी दलले त्यसलाई संशोधनको माग राख्दै आन्दोलन जारी राख्यो। सुशील कोइराला, त्यसपछि केपी शर्मा ओली, प्रचण्ड अनि शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले संविधान संशोधनको आश्वासन मात्रै दियो। प्रचण्ड नेतृत्वको सरकारले त संविधान संशोधनको ड्राफ्ट बनाएर संसदमा प्रस्ताव पनि गरेको थियो, तर बहुमत नपुगेको कारण त्यो अस्वीकार भएको थियो। तैपनि मधेसवादी दलले संविधान संशोधनको माग निरन्तरता दिँदै प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा भाग लियो। फोरम नेपाल र राजपा नेपाल संविधानको विरोध गर्दा गर्दै चुनावमा भाग लिए। फोरम नेपालले पहिलो चरणदेखि नै चुनावमा भाग लिएको थियो भने राजपा नेपाल प्रतिनिधि सभा, प्रदेश सभा र चुनावको अन्तिम चरणको चुनावमा मात्रै भाग लियो। फोरम नेपाल 7वटै प्रदेशको चुनावमा भाग लिएपछि 2 प्रदेशमा मात्रै सफलता हात पार्न सक्यो। राजपा नेपालले 2 नम्बरमा मात्र चुनाव भाग लिएको थियो। संविधान संशोधन नगरेको भन्दै राजपा नेपाल चुनावको बहिष्कार गरेको थियो। संविधान संशोधन नभएसम्म चुनावमा भाग नलिने निर्णय नै गरेको थियो। त्यसको दबावमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा लगेको थियो, तर त्यो बहुमत नपुगेको कारण संशोधन प्रस्ताव पारित हुन सकेन। राजपा नेपालको शर्त नै थियो कि संशोधन प्रस्ताव पारित होस् या नहोस्, संसदमा प्रस्तुत गर्नुस्। संशोधन प्रस्ताव पास नभएपछि राजपा नेपाल चुनावमा भाग लियो। 2 नम्बर प्रदेशमा चुनाव भाग लिँदा फोरम नेपालसँग गठबन्धन बनाएको थियो। प्रदेश।